यहाँ विद्यालयमा वाल, त्यसपछि बिरुवा वितरण गर्नुपर्ने ठाउँमा, वृक्षारोपण गर्नुपर्ने ठाउँमा रुख नै काटेर बेचिसकेको अवस्था छ। विद्यालयको सुशासन सरसफाइको अवस्था पनि कमजोर छ। यहाँ विद्यालय व्यवस्थापन समितिका सदस्य शिक्षक प्रतिनिधि हुनुहुन्छ हामीसँग, उहाँको प्रतिक्रिया लिन्छु। यहाँको परिचयसहित यो विद्यालयमा जुन अभिभावकहरूले गुनासो गरेका छन् त्यो गुनासोमा कतिको सत्यता छ?
सबै अभिभावकहरूमा मेरो तर्फबाट नमस्कार। म यो स्कुलको सहायक मेरो नाम गुनेश्वर प्रसाद मेहता, घर भोकराहा नर्सिङ वार्ड नम्बर 2। यहाँ अभिभावकहरूले जुन गुनासो राख्नुभएको छ, वाल राम्रो भएको छैन, बिरुवा काटेको छ भनेर अरू धेरै कुराहरू राख्नुभएको छ। यहाँ वाल लगाउनको लागि रुखले अप्ठ्यारो गरिराखेको थियो, त्यसकारण त्यो बिरुवालाई हटाउने अवस्थामा दुईवटा बिरुवा काटेर त्यहाँबाट हटाइयो र त्यहाँ वार्ड कार्यालयले 5 लाख बजेट दिनुभएको थियो र त्यो पैसाले वाल निर्माण भयो। कारण अलिक फोहोर जस्तो देखिन्छ घाँसले गर्दाखेरि।
त्यो रुख चाहिँ उहाँहरूले 9वटा भन्दैछ, तपाईँले 2वटा भन्नुहुन्छ। यहाँ चाहिँ तपाईँको काटेकै सिल त 3वटा देखिन्छ होइन, अरू त अब त्यो भित्र बाहिर पऱ्यो होला। अनि
दुईवटा रुख 1 लिटरको थियो, एउटा जिलेबी काँडाको थियो।
कति लाखमा बिक्यो, कति हजारमा बिक्यो त्यो?
हजुर, त्यो बेच्ने कुरा निर्णय भएको छैन, मलाई पनि थाहा पनि छैन कतिमा बिक्री भयो, निर्णय भएको छैन।
तपाईँहरू विद्यालय व्यवस्थापन समितिमा एउटा कुरा, यो त निजी जमिनको रुख होइन, निजीमा रोपेकोलाई पनि अनुमति लिनुपर्छ। त्यसपछि तपाईँको त्यसको लागि चाहिँ काटानको लागि, त्यसपछि त्यसलाई ओसार्नका लागि पनि चाहिन्छ।
कटानको लागि बिबिएसबाट निर्णय भएको छ,
अनि त्यो बिक्री भयो त कहाँ छ काठ?
काठ त बिक्री भएको छ तर त्यसको निर्णय भएको छैन।
काठ कतिमा बिक्री भयो?
त्यो त निर्णय भएको छैन।
निर्णय भएन, बिको कतिमा?
निर्णय भएपछि न तोकिन्छ यतिमा बिकेको छ भनेर। अब त्यो मलाई थाहा भएन।
अनि काठ चाहिँ त्यसो भए काठ बाहिर गइसकेको समिति सदस्य हुनुहुन्छ, यहाँहरूले चाहिँ बहुमतमा चाहिँ निर्णय गर्नुहुन्छ, अनि बहुमतको सदस्यमा तपाईँ पनि हुनुहुन्छ।
बहुमतको सदस्यमा म पनि छु, तर निर्णय भएको छैन त्यो कुरा।
एउटा तपाईँको सहायक प्रधानाध्यापक जस्तो मान्छे, एकैछिन ल, यहाँ विद्यालयका सहायक प्रधानाध्यापक हुनुहुन्छ।
त्यस
अब विद्यार्थी बालबालिकाहरूले उहाँबाट के सिक्ने? यहाँ चाहिँ विद्यालयमा तपाईँको कुलर पनि राखेको छ शीतलताको लागि, तर यी विद्यालयका शिक्षकहरू पोसाकमा आउनुहुन्छ, टाका लाउनुहुन्न। अब यसरी चाहिँ बच्चाहरूले प्रत्येक वर्ष अभिभावकहरूको र जनताको करबाट प्रत्येक वर्ष 10,000 रुपियाँ पोसाक भत्ता पाउनुहुन्छ, जबकि उहाँलाई कोट जुत्ता समेत पुग्नुपर्ने हो। त्यो पनि नपुगिकन यहाँ बहुमतको निर्णय गर्नका लागि शिक्षकहरू तल्लीन हुन्छ। तर अभिभावकहरूको गुनासो, विद्यालयमा यहाँ घाँस उम्रेको कारणले गर्दा सर्पको बिगबिगी छ, त्यो सर्पको बिगबिगी हटाउनका लागि घाँस काट्नका लागि पनि उहाँहरूसँग पैसा छैन। अब सरकारले दिएको पैसा त व्यक्तिगत रूपमै उहाँहरूले प्रयोग गर्नुहुन्न भने यो त सामुदायिक र यहाँ दलित बच्चाहरू पढ्ने विद्यालयमा त उहाँहरूको कुरै भएन। यो अभिभावकहरूको गुनासो र विद्यार्थी गुनासो नि, यो वाल भत्काउँदाखेरि त्यहाँ भएको इँटाहरू र जोड्दाखेरिको इँटा पनि बच्चालाई लगाइदिनु पर्ने हो,
बच्चाले उठाएको पनि छैन, त्यो मिस्त्रीले मात्रै उठाएको छ।
कसरी उठाएको छैन? अनि यहाँ त बच्चाहरूले दर्जन बढी बच्चाहरूले भनेको छ,
कुन बच्चाले भनिराखेको छ? बच्चाबाट हामीले उठाएको छैन इँटा,
त्यो सबै बच्चाहरूले भनौँ बोलाउनु परेन,
बच्चाबाट हामीले इँटा उठाएको छैन।
छैन। ल ठिक छ, त्यो उठाउनु भएन। त्यो बच्चाहरूलाई नि यो प्रार्थना गर्नुपर्छ, बच्चाहरूलाई कम्तीमा राष्ट्रभक्तिको लागि राष्ट्रगान सिकाउनुपर्छ।
हजुर,
त्यस्तो प्रार्थना चाहिँ कहाँ लाउनुहुन्छ?
यही फिल्डमा लाउँछौँ हामी।
वैशाखदेखि त लाउनु भएको छ?
हजुर,
झुटो नबोल्नु ल। वैशाख यता चाहिँ एकै दिन लाउनु भएको छ?
अब यहाँ फिल्डमा के छ भने खाल्डो खुल्डो छ, पानी पर्दाखेरि पानी जमिहाल्छ।
अनि कोठै कोठा गर्नुहुन्छ
पानी जमेपछि त त्यसमा पिटी खेलाउन मिल्दैन। त्यसकारण जुन दिन पानी परेको हुन्छ, फिल्डमा पानी हुन्छ, त्यो दिन त हामी गर्न सक्दैनौँ।
होइन? यो चाहिँ यो एक हप्तादेखि पानी परेको छैन, यो फिल्ड हो नि।
हजुर,
मलाई चाहिँ यहाँ देखाउनु न, बच्चाहरू 50-40 जना बच्चाहरू त होला स्कुलमा, कुन ठाउँमा तपाईँहरूले चाहिँ पिटी वा प्रार्थना गर्नुहुन्छ?
त्यसको त सीमारेखा कोरेको छैन, हामी फिल्डमा गराउँछौँ।
फिल्डमा गराउनुहुन्छ। अब यो बच्चाहरूले अघि भनेको कुरा कि त झुटो हो कि त सहायक हेड सरले बोलेको कुरा झुटो हो। अब तपाईँ कुन बच्चाहरूलाई लानुहुन्छ जहाँ प्रार्थना हुन्छ, मलाई एउटालाई देखाउनुहोस् त, कुन क्लासमा जानुहुन्छ? ल जाउँ। अभिभावकहरूको दर्जन बढी अभिभावकको बिचमा प्रधानाध्यापक, सहायक प्रधानाध्यापक झुट वा बच्चाहरू झुट, यहाँ झुटको झुट साँचोको साँचो कुरा तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो हो सरस्वती आधारभूत विद्यालय, जहाँ बच्चाहरूलाई प्रार्थना गराउँदैन, राष्ट्रिय गान समेत सिकाउँदैन, शिक्षकहरूले पोसाक भत्ता पाउनुहुन्छ, पोसाकको दुरुपयोग पनि भएको छ। अब हेरौँ है, अभिभावकहरूले यहाँ चाहिँ घेरिसकेपछि शिक्षकले आफ्नो प्रार्थना कहाँ लाउनुहुन्छ भनेर देखाउनुहुन्छ, विद्यार्थीहरू के भन्नुहुन्छ।
यसमा राष्ट्रगान बजाएर तिमीहरूलाई गराएको छ कि छैन भन् त? छ कि छैन? झुटो किन बोल्छु?
राष्ट्रगान बनाएर आबै छी त कराबै छ।
यो डिजिटल माध्यमबाट तिमीहरूलाई राष्ट्रगान यो साउन्ड मार्फत गराएको छ कि छैन भन् त?
पक्नु पक्नु, सरले भनेको डेली रूपमा चाहिँ प्रार्थना हुन्छ। ए बोलिन, हँ त हँ, नै त नै कहिन स्कुलमा हुन्छ। ल त्यसो भए राष्ट्रिय गान गाउन आउँछ होइन? ल गा त।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची गाली। सयौँ थुङ्गा फुलका हामी एउटै मान्छे, एउटै माथि, एउटै।
यति अब 8-10 बच्चा छ, 8-10 बच्चामा अब एउटा बच्चा मात्रै भएको छ, एउटा बच्चाले मात्रै भएको छ, अरू बच्चाले भएकै छैन। त भएपछि त त्यसले भन्थ्यो नि।
हामीले त यो साउन्ड बक्समा गाउन लगाउँछौँ अनि विद्यार्थीहरूले पनि त्यो सँगसँगै शिक्षकहरूले पनि भन्नुहुन्छ।
विद्यार्थीले मात्रै गाउने कि शिक्षकले पनि गाउनुपर्छ?
शिक्षक र विद्यार्थी सँगै मिलेर भन्नुहुन्छ, सँगै सँगै
मिलेर तपाईँलाई पनि आउँछ गाउन?
आउँछ सर, अब सँगै सँगै गाउँछौँ हामी पनि।
त सँगै तपाईँ मोबाइल बजाएर गर्नु त सँगै सँगै।
के अरे राष्ट्रगान
थाहा छ, मलाई पनि थाहा छ। सन्तोष सर त्यो पिटी खेलाउने शिक्षक हुनुहुन्छ, उहाँले गराउनुहुन्छ।
होइन सर, यस्तो छ क्या, हाम्रो भनाइ यस्तो छ क्या, तपाईँ नै के अरे भनिदिनु न। अब हामीले आउँछ भने हामीले भन्न के लाज लाग्छ र? होइन, हामीले भन्न के लाग्छ? आखिर हामी त लेडिज होइन।
राष्ट्रिय गान विद्यार्थी छोटोसँ ने स्कुलमा प्रवेश देल जाइ छै।
जबकि ज्ञान देवी पूरे नहीं छै तब तऽ ई अचम्म वाला गप छ ने।
राष्ट्रिय गाना तक जब नहि हेतै।
प्रावि तहको शिक्षकले झन्डै 45,000 भन्दा बेसी तलब खान्छन् मासिक रूपमा। अब यहाँ अभिभावकहरूले राष्ट्रगान गाइदिनुहोस् भन्दाखेरि सहायक प्रधानाध्यापक आनाकानी गरिरहनु भएको छ। सर, तपाईँको प्रतिक्रिया के छ? नआएर नगएको कि अलिकति समस्या भएको छ?
समस्या केही पनि छैन।
त्यो भनिदिनुहोस् ल। यी अभिभावक सदस्यहरूको जुन गुनासो छ राष्ट्रगान, किनभने यो त नपढेको मान्छेले पनि राष्ट्रगान थाहा पाउनु पर्यो। अब तपाईँ त सरकारको तलब खाने मान्छे हो, त्यसो तपाईँ अगाडि अगाडि गरौँ, पछाडि पछाडि उहाँहरू भन्नुहुन्छ होला।
आउँछ, हामीलाई आउँछ सर, हामीलाई आउँछ। होइन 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 होइन, हामी यही स्कुलमा पढेको हो, हामी नै भनिदिन्छौँ। ल उहाँको सरले
सहायक प्रधानाध्यापक गुनेश्वर मेहतालाई यहाँ राष्ट्रगान नभएपछि अब अभिभावकहरू के भन्नुहुन्छ? अहाँ सबके के लागेको छ यी विषय छ एउटा बच्चा सबको सामान्यतया सिक्ने राष्ट्रगान, राष्ट्रिय भक्ति विषय?
आब एना छै सर कि आब देखियौ, जब राष्ट्रगान अगर विद्यार्थी सरेके नहि भए रहल छै तऽ ओ सर विद्यार्थीके की पढ़बैत हेतै? आब ई स्कुल छियै कि जङ्गल छियै से कहियौ। यानि कि एहि स्कुलमे तऽ ई यानि कि मास्टर साहब आबै छै, नास्ता खाइ छै, चाय पान खाइ छै, हाय हेलो करै छै, घर चलि जाइ छै, तलब पाकि जाइ छै। जब राष्ट्रगान नहि एलै, गान नहि भेलै एकटा सरके गावल, ओ सहायक सर जब ओकरा नहि भेलै, आब कहियौ जे आब एहिपर की करल जाय सर सब?
तो सहायक हेडमास्टरको